राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल पौष महिनाको 4 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि, आजको दिन सुखद नै रहने देखिन्छ। व्यापार व्यवसायमा सुधार आउनेछ भने मनमा रहेको डर हटेर नियमित कार्यमा उत्साह बढ्नेछ। यात्रागत कार्य लाभदायी रहला। सन्तान पक्षबाट पनि सुख पाइनेछ। पठन पाठनमा सामान्य रहला। खेलकुद तथा मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आमोद प्रमोदमा रमिरहनुहुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, केही चुनौतीयुक्त समय छ। स्वास्थ्य कमजोर रहेको आभास हुनुका साथै नियमित कार्यमा विकर्षण बढ्न सक्छ। नसोचेको ठाउँमा धन खर्च हुने सम्भावना छ। फजुल खर्च नियन्त्रणका लागि आर्थिक व्यवहारमा विशेष सोच समझ अपनाउनु उचित हुनेछ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुन सक्छ। आजको दिन मान्यजनको सुझाव पनि अप्रिय लाग्न सक्छ। हतारको निर्णयले काम बिग्रन सक्छ, सचेत रहनुहोला। आजको शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, समय अनुकूल रहे पनि नयाँ तथा दीर्घकालीन योजना बनाउन आजको दिन उचित साबित हुन सक्छ। कुरा काट्नेहरूको सक्रियता बढ्नेछ। स्वास्थ्य केही कमजोर रहन सक्छ, जसकारण दैनिकीमा असर पर्न सक्छ। आफन्तजन सहयोगी बनेर देखा पर्लान्। सामाजिक कार्य एवं धर्म कर्ममा आकर्षण बढ्नेछ। बौद्धिकता तथा रचनात्मकता बढ्नेछ। शत्रु पक्ष परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, दिगो फाइदा हुने काममा लगानी बढाउन सकिने समय छ। आजको दिन खर्चको तुलनामा कमाई नै बढी हुने ग्रह योग रहेका छन्। छर छिमेकमा एवं मित्र मण्डलीबाट सरसहयोग प्राप्त होला। व्यापारिक कर्मबाट विशेष फाइदा मिल्नेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू नै प्रशंसा गर्न थाल्नेछन्। सकारात्मक कार्यका लागि व्यस्तता बढ्नेछ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुने देखिन्छ। परिश्रमले धेरै काम बन्नेछन् भने धनार्जनको ग्रह योग रहेका छन्। थालेका कामहरू सहजै बन्न सक्छन्। पारिवारिक सहयोगबाट चिताएको काम सहजै बन्ला। आरोग्य बल बढ्नेछ। विपरीत लिङ्गी मित्रको विशेष साथ सहयोग रहनेछ। बौद्धिक तथा रचनात्मक काममा आकर्षण रहनेछ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो।
कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुने देखिन्छ। परिश्रमले धेरै काम बन्नेछन् भने धनार्जनको ग्रहयोग रहेका छन्। थालेको कामहरू सहजै बन्न सक्छन्। पारिवारिक सहयोगबाट चिताएको काम सहजै बन्ला। आरोग्य बल बढ्नेछ। विपरीत लिङ्गी मित्रहरूको विशेष साथ सहयोग रहनेछ। बौद्धिक तथा रचनात्मक काममा आकर्षण रहनेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि, कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्ने दिन छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि होला। मित्रजनले प्रशंसा गर्नेछन्। नसोचेको सम्मान मिल्ने देखिन्छ। कला क्षेत्रमा रुचि बढ्नेछ। प्रेम भाव र आरोग्य बल वृद्धि हुनेछ। बोली र व्यक्तित्वको प्रभाव बढ्नेछ। साहसिक कार्यमा विशेष आकर्षण रहनेछ। जागिरमा भने अनावश्यक झमेलाको सामना गर्नुपर्ने ग्रहयोग छ। सजग रही कार्य व्यवहार गर्नुहोला। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, अल्झेको काम सुल्झाउने र नयाँ सोच विचार पैदा हुने समय छ। नियमित कार्य बोझबाट फुर्सद मिलेको अनुभूति हुनुका साथै मनमा प्रसन्नता छाउला। मित्र एवं आफन्तजनसँगको भेटघाटले उत्साह जगाउनेछ। धन लाभको योग रहेको छ। खर्चमा पनि केही वृद्धि हुने देखिन्छ। अध्ययन कार्यमा खासै मन नजाला। प्रतिस्पर्धी परास्त हुनेछन्। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, अधुरा कार्यले पूर्णता पाउनुका साथै नयाँ कामको सुरुवात हुन सक्ने समय छ। व्यवसायमा थप लगानी बढाउन सकिएला। वैदेशिक तथा व्यापारिक कामकाजमा विशेष फाइदा मिल्ने ग्रहयोग छन्। आलोचकहरू नै प्रशंसामा उत्रेलान्। रुचिका विषयमा लगानी बढाउन उचित बेला छ। पराक्रम बढ्नेछ। गीत संगीत रस रगात्मक क्रियाकलापमा विशेष आकर्षण रहला। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन केही चुनौतीयुक्त रहला। भौतिक साधनको क्षतिले अनावश्यक धन नाश हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले नियमित कार्यमा असर पर्न सक्छ। चोटपटकको ग्रहयोग रहेकाले हात हतियार, सवारी साधन आदिको प्रयोगमा विशेष सावधानी अपनाउनु हितकर होला। निको भएको स्वास्थ्य समस्याले पुनः सताउन सक्छ, ख्याल राख्नुहोला। शत्रु पक्षलाई परास्त गर्न सकिनेछ। प्रतिकूलताका बावजुद दायित्व निर्वाहमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरेको कार्यले धेरै सफलता दिलाउनेछ। कुम्भ राशि, विभिन्न अवसरहरूले पछ्याउने समय छ। तपाईको लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू भेटिनेछन्। महत्त्वपूर्ण कामहरू बढ्नाले मनमा शान्ति छाउनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्ताव मिल्ने सम्भावना छ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुर्ला। आरोग्य बल बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यापार, कृषि तथा वैदेशिक क्षेत्र क्रियाशीलताको दृष्टिले दिन एकदमै राम्रो छ। आम्दानी वृद्धि तथा आर्थिक क्षेत्रमा प्रशस्त लाभ हुने देखिन्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्ला। मित्रजनका साथ मिष्टान्न भोजन मिल्नेछ। अरूको विश्वास जित्न सजिलै सकिएला। लेखन तथा प्रकाशनसित सम्बन्धित काममा पनि विशेष सफलता मिल्नेछ। सुख विलास बढ्नेछ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरेको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एक पटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि तपाई आफ्नो कार्यमा अगाडि बढ्नुभयो भने सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। यदि तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग जोडिएर देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।